नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। मुगुमा 3 बालबालिका सहित आमाको समेत हत्या गरिएको घटनाका आरोपी सार्वजनिक। लुटपाटको उद्देश्यले घरमा छिरेका थिए। आमाको हत्या गर्ने क्रममा रोएपछि बच्चा पनि मारेको बयान। जन्ममिति विवादमा फस्ने भएपछि नेपाली सेनाका उपरथी पाण्डेले दिए राजीनामा। उमेर कम देखाउन नागरिकता लगायत कागजात किर्ते गरेको आरोप। छानबिनका लागि अख्तियारले समेत दिएको थियो निर्देशन। महँगी नियन्त्रण गर्न सरकार असफल। मूल्यवृद्धि 6% भन्दा तल राख्ने दावी गरिए पनि 8% सम्म पुग्यो। विदेशी मुद्रा सञ्चित भने एक वर्षको आयात धान्न पुग्ने। अपहरणमा परेको 13 दिनपछि रिहा भए लिभरपुलका स्ट्राइकर डियाजका बाबु। नेसनल लिबरेसन आर्मीको चरमपन्थी छापामारबाट संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिको रोहबरमा छाडियो। र फिफा विश्वकप अन्तर्गत दोस्रो चरणमा युएई विरुद्ध खेल्ने नेपाली टिमको घोषणा। आगामी बिहिबार युएईको घरेलु मैदानमा हुने खेलका लागि नेपाली टोली आइतबार त्यसतर्फ जाँदै। अब समाचार विस्तारमा। मुगुमा भएको सामूहिक हत्या प्रकरणमा संलग्न भएको आरोपमा पक्राउ परेका व्यक्तिलाई प्रहरीले सार्वजनिक गरेको छ। शुक्रबार प्रहरीले पत्रकार सम्मेलन गरेर हत्यामा संलग्नलाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा गोपाल बोहरा र उनका साथी काले भनिने गोर्खराज शाह ठकुरी रहेका छन्। उनीहरूले लुटपाटको उद्देश्यले उक्त घटना भएको बताएका छन्। पक्राउ परेका मध्ये एकजनाले रुन थालेपछि एक वर्षका बालकको समेत हत्या गर्नु परेको बयान दिएका छन्। प्रहरी नियन्त्रणमा रहेका आरोपित गोपाल बोहराले एक वर्षको सानो बच्चा रुन थालेकाले गाउँलेले थाहा पाउने डरले बालकको समेत हत्या गरेको प्रारम्भिक बयान दिएका छन्। प्रहरीको प्रारम्भिक सोधपुछमा आरोपित गोपालले हत्या लुटपाटको उद्देश्यबाट भएको र हत्या गर्ने क्रममा सानो बच्चा पनि रोएको कारण गाउँलेले थाहा पाउने डरले बच्चाको समेत हत्या गरेको बयान दिएका छन्। बोहराले आफूहरू योजनाका साथ हत्या र लुटपाट गर्ने गरी मृतकको घरमा पुगेको बयान दिएका छन्। प्रहरी स्रोतका अनुसार गोपाल र उनका साथी काले भन्ने गोर्खराज शाही ठकुरीले पहिले नै योजना बनाएर श्रीदेवीको हत्या गरी लुटपाट गरेका हुन्। कात्तिक 8 गते राति साँझ 8:30 बजेतिर मृतकको घरमा पुगेका थिए। कुराकानीका क्रममा उनीहरूले श्रीदेवीलाई हतियार प्रहार गरी हत्या गरेका थिए। घरमा पुगेका बेला छोरीहरूले देखेका कारण पोल खुल्ने डरले उनीहरूको पनि हत्या गरेको बयान दिएका छन्। हत्यापछि श्रीदेवीले कानमा लगाएको दुईवटा रिङ र तिलहरी लुटेर आरोपितहरू फरार भएका थिए। आरोपित गोपाल बोहरा उक्त रात नै आफ्नै घरमा सुतेको भए पनि अर्को आरोपित गोर्खराज शाही ठकुरी भने सोही रात हिँड्दै जुम्ला पुगेको र जुम्लाबाट बस चढेर सुर्खेत पुगेका थिए। सुर्खेतमा एक रातपछि त्यहाँबाट नेपालगञ्ज आएर लुटिएको सुन उनले बिक्री गरेका थिए। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रोल्पा जिल्लाको थबाङ विचार र क्रान्तिको प्रतीक भएको बताएका छन्। शुक्रबार रोल्पा जिल्लाको थबाङ गाउँपालिका स्तरीय पार्टी प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले उक्त कुरा बताएका हुन्। उनले भने, झण्डै 6 वर्षपछि हाम्रो आधार क्षेत्र थबाङ आउन पाउँदा मलाई हर्ष र गौरवको अनुभूति हुन्छ। म 40 वर्षअघि पहिलोपटक थबाङ आएको थिएँ। जनयुद्धको तयारी, उठान र सञ्चालन यही आधार बनाएर गरिएको थियो। थबाङ विचार र क्रान्तिको प्रतीक रहेको उनको भनाइ छ। विचार र गुणात्मक परिवर्तन थबाङले नै दिएको उनले दावी गरे। उनले भने, एउटा ऐतिहासिक क्रान्तिको नेतृत्व गरेको छ। यहाँ आएर फर्किँदा म जहिले पनि ऊर्जा लिएर फर्किन्छु। थबाङलाई देश मात्र नभई विश्वले नै चिन्ने भन्दै उनले बेला बेला थबाङले संसारलाई नै महत्त्वपूर्ण सन्देश दिने गरेको दावी गरे। उनले आगामी विशेष महाधिवेशनमा समाजवादको बाटो थप स्पष्ट पार्ने बताए। महाधिवेशन मार्फत विचारको विकास र संश्लेषण पनि गर्ने उनको भनाइ छ। जन्ममिति विवादमा फस्ने भएपछि नेपाली सेनाका उपरथी ताराध्वज पाण्डेले राजीनामा दिएका छन्। सैनिक उच्च स्रोतका अनुसार पाण्डेले बिहिबार साँझ प्रधान सेनापति प्रभुराम शर्मालाई राजीनामा बुझाएका हुन्। उमेर कम देखाउन नागरिकता लगायत कागजात किर्ते गरेको आरोपमा जङ्गी अड्डाले छानबिन सुरु गरेपछि पाण्डेले राजीनामा बुझाएका हुन्। रथी बढुवाको बेला पाण्डेले नागरिकता लगायत कागजात किर्ते गरेको भन्दै जन्ममिति विवाद सतहमा आएको थियो। प्रधान सेनापति शर्माले पाण्डेलाई रथीमा बढुवा गर्ने तयारी गरेका थिए, तर बलाध्यक्ष रथी सीताराम खड्काले जन्ममिति विवाद भएको भन्दै बढुवा समितिमा असहमति जनाएका थिए। अख्तियारले समेत यो विषयमा चासो राख्दै जन्ममिति विवाद छानबिन गर्न भन्दै निर्देशन दिएको थियो। नेपाली सेनाभित्रको विषयहरू अख्तियारले हेर्न नमिल्ने भएकाले मुख्यालयलाई नै छानबिन गर्न भन्दै निर्देशन दिएको थियो। छानबिनका क्रममा पाण्डेका दुईवटा फरक फरक जन्ममिति भएका नागरिकता भेटिएका थिए। शैक्षिक योग्यताको प्रमाणपत्र समेत केरमेट भएको भेटिएको थियो। रथीमा बढुवा भएर प्रधान सेनापति बन्ने लाइनमा रहेका भनिएका उनले जन्ममिति नै किर्ते गरेको आरोप लागेको थियो। नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको 3 महिनाको तथ्याङ्क अनुसार उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित मुद्रास्फीति 7.50% देखिएको छ।
आर्थिक वर्ष 2080-81 को पहिलो 3 महिनाको तथ्याङ्कमा सरकार महँगी नियन्त्रण गर्न प्रभावकारी हुन नसकेको देखिएको छ। सरकारले 6 अङ्कभन्दा तल मूल्यवृद्धि राख्ने दावी पटक पटक गर्ने गरे पनि राष्ट्र बैंकको तथ्याङ्कले भने करिब 8%तिर मूल्यवृद्धि पुग्न लागेको देखिएको छ। यस्तै आयात 1.7%ले बढेको छ भने निर्यात 2.3%ले घटेको छ। कुल वस्तुको व्यापार घाटा 2.1%ले बढेको छ। विप्रेषण आप्रवाह नेपाली रुपैयाँमा 30%ले र अमेरिकी डलरमा 25.9%ले बढेको राष्ट्र बैंकको तथ्याङ्कमा उल्लेख छ। शोधनान्तर स्थिति भने 99 अर्ब 7 करोड बचतमा देखिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको 3 महिनाको तथ्याङ्क अनुसार रेमिट्यान्स बढेको छ। समीक्षा अवधिमा विप्रेषण आप्रवाह 30%ले वृद्धि भएको छ। रेमिट्यान्स 365 अर्ब 34 करोड पुगेको नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 16.8%ले बढेको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 25.9%ले वृद्धि भई 2 अर्ब 76 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 7.9%ले बढेको थियो। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको सङ्ख्या 1,13,397 र पुनः श्रम स्वीकृति लिनेको सङ्ख्या 49,297 कायम भएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो सङ्ख्या 1,47,932 र 57,831 रहेको थियो। खुद ट्रान्सफर 30.2%ले वृद्धि भई 404 अर्ब 4 करोड पुगेको राष्ट्र बैंकको तथ्याङ्कमा उल्लेख छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो ट्रान्सफर 17.1%ले बढेको थियो। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इङ्ग्लिस प्रिमियर लिग क्लब लिभरपुलका स्ट्राइकर लुइस डियाजका बाबु अपहरण मुक्त भएका छन्। अपहरणमा परेको 13 दिनपछि डियाजका बाबु लुइस म्यानुअल डियाज अपहरण मुक्त भएका हुन्। अक्टोबर 28मा नेसनल लिबरेसन आर्मीका वामपन्थी छापामारहरूले डियाजका आमा बाबुलाई अपहरण गरेका थिए। त्यसको केही दिनमा डियाजकी आमालाई छाडे पनि उनीहरूले बाबुलाई भने नियन्त्रणमै राखेका थिए। अन्ततः EALNले बिहिबार लुइस म्यानुअललाई अपहरण मुक्त गरेको हो। EALNA का सदस्यहरूले उनलाई संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिको रोहबरमा अपहरण मुक्त गरेका हुन्। डियाजका आमा बाबुलाई कोलम्बियाको उत्तरी क्षेत्र ला गुआजिरामा उनीहरूको गृहनगरबाट मोटरसाइकलमा सशस्त्र व्यक्तिहरूले लगेका थिए। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपालले विश्वकप छनौटको दोस्रो चरणमा युएई विरुद्ध खेल्ने टोलीको घोषणा गरेको छ। मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनिसले विश्वकप छनौटको दोस्रो चरणमा युएईको घरेलु मैदानमा खेल्ने नेपाली टिमको घोषणा गरेका हुन्। नेपालले आगामी बिहिबार युएईको घरेलु मैदानमा विश्वकप छनौटको दोस्रो चरणको पहिलो खेल खेल्दैछ। नेपाली टिम आइतबार युएईतर्फ प्रस्थान गर्ने कार्यतालिका रहेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले शुक्रबार युएई जाने नेपाली टिमको विदाई समेत गरेको छ। चोटका कारण डिफेन्डर अनन्त तामाङ राष्ट्रिय टिम बाहिर परेका छन्। किरण चेम्जोङको कप्तानी रहने नेपाली टिममा दीप कार्की र अभिषेक बरालले गोल पोस्ट सम्हाल्नेछन्। डिफेन्समा सनी श्रेष्ठ, रोहित चन्द, अन्जन राई, आशिष चौधरी, अमित श्रेष्ठ, एरिक विष्ट, छिरिङ लामा र योगेश गुरुङ रहेका छन्। मिडफिल्डरमा लकेन लिम्बू, उत्सव राई, कृतिश रत्न छुन्जु, मनिष डाँगी, सेसेहाङ आङदाबे र निशान हमाल रहेका छन्। नेपालको फरवर्ड लाइनमा अन्जन विष्ट, आयुष घलान, जिलेस्पिजङ कार्की, हिसब थपलिया, सञ्जीव विष्ट र राजेश परियार रहेका छन्। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। मुगुमा 3 बालबालिका सहित आमाको समेत हत्या गरिएको घटनाका आरोपी सार्वजनिक। लुटपाटको उद्देश्यले घरमा छिरेका थिए। आमाको हत्या गर्ने क्रममा रोएपछि बच्चा पनि मारेको बयान। जन्ममिति विवादमा फस्ने भएपछि नेपाली सेनाका उपरथी पाण्डेले दिए राजीनामा। उमेर कम देखाउन नागरिकता लगायत कागजात किर्ते गरेको आरोप। छानबिनका लागि अख्तियारले समेत दिएको थियो निर्देशन। महँगी नियन्त्रण गर्न सरकार असफल। मूल्यवृद्धि 6% भन्दा तल राख्ने दावी गरिए पनि 8% सम्म पुग्यो। विदेशी मुद्रा सञ्चित भने एक वर्षको आयात धान्न पुग्ने। अपहरणमा परेको 13 दिनपछि रिहा भए लिभरपुलका स्ट्राइकर डियाजका बाबु। नेसनल लिबरेसन आर्मीको चरमपन्थी छापामारबाट संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिको रोहबरमा छाडियो। र फिफा विश्वकप अन्तर्गत दोस्रो चरणमा युएई विरुद्ध खेल्ने नेपाली टिमको घोषणा। आगामी बिहिबार युएईको घरेलु मैदानमा हुने खेलका लागि नेपाली टोली आइतबार त्यसतर्फ जाँदै। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।